नमस्कार साथीहरू, पुनः यो युट्युब च्यानलमा अथवा यो जीके क्लासमा हार्दिक स्वागत छ। यो चाहिँ जात जाति तिनीहरूको प्रमुख बसोबास स्थानको पार्ट 2 भिडियो हो। पार्ट 2 है, पार्ट 2, हामी पार्ट 2 मा छौँ। योभन्दा अगाडि पार्ट 1 भइसकेको छ, त्यो पनि हेर्न नभुल्नुहोला। र पार्ट 2 मा हामी यी जातिहरूको यिनीहरूको बसोबास स्थानलाई हामी छलफल गर्नेछौँ। यसलाई पनि एउटा कविता मार्फत अथवा एउटा गीत मार्फत एउटा लयमा हामीले अध्ययन गर्न सक्छौँ। र यसलाई अध्ययन गर्ने क्रममा यहाँहरूले एकपटक यो चाहिँ आफ्नो कपीमा नोट गरेर प्र्याक्टिस गर्नुहोला। यसलाई यसरी हामी अध्ययन गरौँ है त। जात जाति र तिनीहरूको प्रमुख बसोबास स्थान, यो पार्ट 2 हो। पार्ट 1 योभन्दा अगाडि भइसकेको छ, मैले भनिसकेको छु। अब हेरौँ। मुस्ताङको थाकखोलामा थकालीको धनी, मुस्ताङको थाकखोलामा थकालीको धनी, दार्चुलामा ब्यासी टिङ्करी सोका बस्छन् नानी। काभ्रेका राजी पहाडी त तामाङ र हायु माझी, काभ्रेका राजी पहाडी त तामाङ र हायु माझी, सियार चुम्बा गोर्खातिर दाङमा हुन्छन् राजी। जिरेलहरू दोलखामा दुःख सुख गर्ने, जिरेलहरू दोलखामा दुःख सुख गर्ने, लाकटहरूलाई बैतडीमा सधैँ बस्नुपर्ने। धुलेल बस्छन् बझाङतिर चेपाङ मकवानपुर, धुलेल बस्छन्, धुलेल है, धुलेल बस्छन् बझाङतिर चेपाङ मकवानपुर, ताप्के गोला ताप्लेजुङमा बमारो ललितपुर। बाह्र गाउँले पुनेलहरू मुस्ताङतिर बसे, बाह्र गाउँले पुनेलहरू मुस्ताङतिर बसे, लोपा नामक जाति पनि त्यतैतिर बसे। ल यसरी साथीहरूले एउटा लयमा प्र्याक्टिस गरेर अथवा गाएर, गीत भयो भने गाएर अभ्यस्त बनाउनु होला। र यसको पुरा रूप म यहाँहरूलाई साइडमा लेखिदिन्छु, जसले गर्दा हजुरहरूलाई अध्ययन गर्न सजिलो हुनेछ। ल हेर्नु है त, जात जाति र तिनीहरूको प्रमुख बसोबास स्थान भनेछ। हामी जात जाति र बसोबास स्थान है, जात जाति र बसोबास स्थान भनौँ न, यसरी मिलाउँ। अब हेरौँ है त, के छ अरे मुस्ताङको थाक खोला। अब के छ, जात जाति भनेको थकालीको धनी, थकाली जाति कहाँ बस्छन्? थकालीहरू मुस्ताङ है, मुस्ताङ। अझ यसलाई हामी लेख्दाखेरि थाक खोला पनि भनिन्छ। थाक खोलाको वरिपरि मुस्ताङको थाक खोला, थाक खोला है। साथीहरू मिलाएर बुझ्नु होला है, थाक खोला यो। अनि दार्चुलामा ब्यासी टिङ्करी सोका बस्छन् नानी। अब दार्चुलामा के के बस्छन्? दार्चुलामा ब्यासी टिङ्करी, ब्यासी टिङ्करी पनि भनिन्छ यसलाई, यिनीहरूलाई ब्यासी अथवा टिङ्करी, ब्यासी अथवा टिङ्करी। अनि सौका, सौका पनि है, सौका, सौका पनि कहाँ बस्छन्? दार्चुला, दार्चुला है यो दार्चुलामा बस्छन्। त्यस्तै गरी काभ्रेका राजी पहाडी त तामाङ र हायु माझी भनेको छ होइन। काभ्रेमा के बस्छन्? राजी र पहाडी, राजी पहाडी, राजी पहाडी, तामाङ हायु र माझी भन्ने छ होइन। अनि तामाङहरू त उपत्यका वरिपरि छन्, काभ्रे पनि उपत्यका वरिपरि नै हो होइन। यो तामाङहरू चाहिँ अब विशेष गरी उपत्यका वरिपरि भनेपछि धादिङ, नुवाकोट, काभ्रे, ललितपुर लगायतका जिल्लामा छन्। यहाँ मैले एउटा तामाङ राखिदिएको छु, के अरे काभ्रेमा राखेको छु। पहाडी, तामाङ, त्यस्तै गरी हायु, हायु पनि है, हायु सबैको कहाँ हो? काभ्रे, काभ्रे। हायु चाहिँ स्पेसल्ली काभ्रे मात्रै होइन, यो तीनवटा जिल्लामा बस्छन् है। यहाँ मैले समेटेको चाहिँ यो काभ्रेमा छ, सिन्धुली अनि काभ्रे अनि रामेछापमा। त्यसै गरी सियार चुम्बा गोर्खातिर दाङमा हुन्छन् राजी भनेको छ भने सियार र चुम्बा, हाम्रो सियार जाति र चुम्बा जाति कहाँ बस्छन् भन्दाखेरि गोर्खातिर बस्छन्, गोर्खा जिल्लामा बस्छन्। त्यस्तै गरी दाङमा हुन्छन् राजी, राजी भन्ने जाति चाहिँ कहाँ बस्छन्? दाङ, राजी दाङमा बस्छन्। त्यस्तै गरी जिरेलहरू दोलखामा, जिरेल है, यो जिरेल पनि दोलखामा, जिरेल जाति पनि दोलखामा बस्छन्। दुःख सुख गर्ने लाकडहरू बैतडीमा सधैँ बस्नुपर्ने भनेको लाकड जाति चाहिँ, लाकड भन्ने जाति, लाकड भन्ने जाति दुःख कहाँ बस्छन्? बैतडी, बैतडी जिल्लामा बस्छन्। त्यस्तै गरी धुलेल भन्ने जाति छ बझाङमा है, धुलेल है, धुलेल भन्ने जाति, धुलेलहरू कहाँ बस्छन्? बझाङ, बझाङ। अनि चेपाङ मकवानपुर, चेपाङ कहाँ बस्छन्? चेपाङ जातिहरू मकवानपुर, मकवानपुरमा बस्छन् चेपाङहरू, मकवानपुर। ताप्के गोला ताप्लेजुङमा है, ताप्के गोला भन्ने छ, ताप्के गोला भन्ने जाति पनि छ, जुन चाहिँ कहाँ बस्छन्? ताप्के गोला ताप्लेजुङ, ताप्लेजुङ है, मिलाएर बुझ्नु होला है, ताप्के गोला ताप्लेजुङ। बरामो गोर्खा, बरामो भन्ने जाति छ, त्यो स्पेसल्ली गोर्खामा, गोर्खामा बस्छन्, गोर्खामा बस्छन्। त्यसै गरी बाह्र गाउँले पुनेलहरू मुस्ताङतिर पसे भनेपछि बाह्र गाउँ र पुनेल जाति कहाँ बस्छन्? मुस्ताङ। बाह्र गाउँले र पुनेल है, पुनेल यहाँ राखेको छु, कहाँ बस्छन्? मुस्ताङतिर बस्छन्। त्यस्तै गरी अर्को के छ, लोपा नामक जाति पनि त्यतैतिर बसेको भनेको लोपा समेत है मुस्ताङमा, यहाँ लोपा नि थपौँ, लोपा, ल लोपा होइन, लोपा पुनेल र बाह्र गाउँले कहाँ बस्छन्? यो मुस्ताङतिर बस्छन्। ल साथीहरू, यसरी यसलाई चाहिँ एकचोटि कपी गरेर हजुरहरूले आफ्नो डायरीमा प्र्याक्टिस गर्नुहोला। साथीहरू, अब पार्ट 1 र पार्ट 2 मा प्रमुख जात जातिको यसरी सम्झिन सक्ने बसोबास स्थानलाई मैले समेटेको छु। राष्ट्रिय जनगणना 2078 अनुसार त अझै जात जातिको सङ्ख्या 142 पुगेको छ, जुन चाहिँ 2068को तुलनामा 78मा चाहिँ 17वटा जातिहरू थपिएको छन्। यी सबै जात जातिहरू यो गीतमै समेटेर त सबै अलि सकिन्न अथवा अलि लामो हुनसक्छ भिडियोहरू, अथवा यो बनाउनलाई पनि समय लाग्छ। सबै फेरि सुत्तैमा अथवा यसरी उसमै लयमै बनाउनु पर्छ भन्ने छैन। केही प्रमुख जात जातिहरू जस्तै राई, तामाङहरू त आयो, केही कुरो आयो होइन, शेर्पा, मगर, गुरुङ, छेत्री, बाहुनहरू, यिनीहरूलाई चाहिँ हामीले सहजै आफैले पनि अध्ययन गरेर मिलाउन सकिन्छ। त्यस्तै गरी अब भाषा भाषीहरू पनि धेरै छ। जस्तै अब 78मा 68मा चाहिँ 123 भाषा थियो, एउटा भाषा भनेको अहिले 124 पुगेको छ। 124मा चाहिँ त्योभन्दा अगाडिको गत 68को जनगणना अनुसार एउटा थपेको भनेको 12वटा भाषाहरू चाहिँ विदेशी भाषाहरू न्यून रूपमा बोल्ने भएकोले त्यसलाई अन्य मातृभाषा भनेर 124वटा मातृभाषा बनाएका छन्। अब जात जातिहरू धेरै छन् नेपालमा, भाषाभाषीहरू धेरै छन्। यी विषयमा फेरि अर्को भिडियोमा 2068को जनगणनाको बारेमा पछि फेरि अर्को एउटा भिडियो लिएर आउनेछु, जनगणना विशेष 2078 भनेर। अहिलेलाई चाहिँ यो पार्ट 1 र पार्ट 2बाट यहाँहरूले राम्रोसँग नोट गरेर अभ्यास गर्नुहोला। यसले पनि तपाईँलाई परीक्षाको लागि पक्कै पनि ठुलो योगदान गर्नेछ। बाँकी भिडियोहरू फेरि आगामी अर्को चरणमा यस्तै यस्तै अरू अन्य विषयवस्तु लिएर पनि उपस्थित हुने बाचासहित हजुरहरूले यो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट र बेल आइकन थिचेर र विशेष गरी यो भिडियोको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि म हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।